हामी दार्जिलिङबाट नेपाल चाहिँ 1993 को लास्टमा आएको। पुष्कर गेस्ट हाउस भन्नेमा चाहिँ हामीले गेस्ट हाउस र रेस्टुरेन्ट सञ्चालन गऱ्यौँ।
यो हामी तिनजना दिदीबहिनीको चाहिँ साँच्चै रियल एडभेन्चरको स्टोरी हो यो के।
अनि अर्को चाहिँ हाम्रो गेस्ट हाउस छ र रेस्टुरेन्ट छ, Three Sister Guest House and Restaurant। 6 महिनामा उसलाई चेन्ज देख्छ कि कस्तो भन्यो भने उसले धेरै कुरा सिकेको, कन्फिडेन्ट बिल्डअप गर्छ, अलिकति भए पनि उसले अर्न गरेको हुन्छ।
यहाँ सेल्टर पायो, बस्ने एजुकेसन पायो, काम गर्ने मौका पायो, अनि उनीहरूको जीवनस्तरै फरक पर्यो।
र हामीले चाहिँ महिला दिदीबहिनीहरूको लागि एउटा नयाँ जब क्रिएट गर्न सक्यौँ।
फ्यामिलीहरू अब श्रीमान श्रीमती बच्चाहरू आएको छ भने चाहिँ फिमेल पनि हुनसक्छ, मेल पनि ट्रेकिङ गाइड हामीले प्रोभाइड गर्छौँ।
सेफ्टी चाहिँ मेन इम्पोर्टेन्ट कुरा भएको कारणले गर्दाखेरि हामी टाइम टु टाइम चाहिँ यो ट्रेनिङहरू चाहिँ दिएका छौँ।
देश चिनाउने अभियान।
नमस्कार, हाइलाइट्स टुरिज्मको यो भर्चुअल संवादमा तपाईलाई स्वागत छ। आजको संवादमा हामीसँग अतिथिहरू हुनुहुन्छ 2 दशकभन्दा बढी समयदेखि नेपालको महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमध्ये एक पोखरालाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका पर्यटन व्यवसायी, उद्यमी, थ्री सिस्टर्स एडभेन्चर्स ट्रेकिङका संस्थापक तथा board of directors Lucky Chhetri, Dicky Chhetri र निक्की छेत्री। आज हामी उहाँहरूसँग पर्यटन व्यवसायमा महिलाको संलग्नता र पर्यटन व्यवसायमा महिला पर्यटक पथ प्रदर्शकहरूको चुनौती र अवसरका साथै कोरोना कहरपछिको पर्यटन क्षेत्रको अबको बाटोका बारेमा कुराकानी गर्छौँ। लक्कीजी, डिक्कीजी र निक्कीजी, यहाँहरू तिनैजनालाई हाइलाइट्स टुरिज्ममा स्वागत छ।
धन्यवाद।
नमस्कार। हजुर।
हिजो आज तपाईँहरूको दिन कसरी बितिरहेको छ? लक्कीजीबाट सुरु गरौँ न।
धन्यवाद अनिताजी। अहिले यो कोभिडको पेन्डेमिक को कुरा गर्ने बेला गर्दाखेरि अहिले खासै पहिलो कुरा सर्वप्रथम हामी सबैले गर्नुपर्ने कुरा भनेको आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने कुरा छ होइन। त्यसले गर्दाखेरि पनि हामीले पहिला स्वास्थ्यलाई नै ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ विशेष गरेर एक्सर्साइज अनि योगाहरू गर्ने गरेका छौँ। दोस्रो कुरा भनेको हामी अलिकति आध्यात्मिकतिर पनि विश्वास गर्ने भएकोले गर्दाखेरि पूजा पाठ, भजन, मेडिटेसनहरू जस्तो गरेर पनि अलिकति यो तनावहरूलाई अलिकति ब्यालेन्स गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यस्तै गरेर अहिले अब विभिन्न अब यो प्राविधिकलाई चाहिँ धन्यवाद चाहिँ भन्नुपर्छ होइन। यस्तो बेलामा प्रविधिको कारणले गर्दाखेरि हामी चाहिँ विभिन्न लोकलदेखि लिएर इन्टरनेसनल प्रोग्रामहरूतिर भाग लिन पाइरहेका छौँ। त्यसले गर्दाखेरि यसरी नै दिनहरू बिताइरहेको छ भन्नु पर्यो होइन। र भविष्यको अब यो कोरोनापछि चाहिँ हामी अब फेरि रिस्टार्ट गर्दा कसरी जाने, के गर्ने भन्ने कुराहरूको चिन्तन पनि होइन, त्यसलाई अब प्लानहरू गर्ने पनि गर्दै आएको छौँ।
दिदीले प्रायः सबै नै इन्क्लुड गरिसक्नुभयो होइन। त्यसमा चाहिँ अब अहिले हाम्रो सोसियल डिस्टेन्स भन्ने चाहिँ यति साह्रो भयो कि अब दुःख कुरा आफ्नो एकदमै क्लोजको फ्यामिलीहरूसँग पनि टाढा बस्नु परेको छ है, यस्तो भएछ। र यस्तो कुरामा चाहिँ हामीले टेलिफोन मार्फत यही सोसियल मिडियाहरूबाट चाहिँ हामीले यसरी नै भेटघाट गर्न पाइरहेको छ, बोल्न पाइरहेछ होइन। अनि दिनचर्या चाहिँ त्यही हो, मेडिटेसन गर्ने, योगा गर्ने, अनि आफूलाई मन परेको किताबहरू पढ्ने होइन, त्यस्तै हो। खासै उपलब्धिमूलक चाहिँ भनेको किताब पढ्ने र आफूलाई अलिकति तन्दुरुस्त बनाउनेपट्टि नै छ। हजुर, धन्यवाद।
हजुर, निक्कीजी, थप्नुपर्ने केही छन् कि तपाईँको तर्फबाट?
हजुर, अब पहिला त के थियो भने अब दिदीहरूले प्रायः भनिसक्नु भयो, तर कामको व्यस्तताले गर्दा चाहिँ धेरै हाम्रो अब पर्सनल इन्ट्रेस्टहरूदेखि लिएर होइन त्योहरू छुटिरहेको थियो। अहिले अब हामीले कतिवटा हाम्रो हिडन ट्यालेन्टहरू रहेछ त्यो थाहै थिएन, त्यो अब हामीले आफैले एक्सप्लोर गर्ने उस पायौँ र त्यो अहिलेसम्मलाई चाहिँ हामीले एकदम राम्रोसँग सदुपयोग गरेको छौँ आफ्नो पर्सनल फिजिकल होइन, त्यो उसहरू इन्ट्रेस्टहरू पनि देखाउने। अनि फेरि भएन हाम्रो अब काममा कति ल्याकिङहरू थियो होला होइन, त्यसले गर्दा त्यो कामलाई कसरी अब अपग्रेड गर्ने, कसरी हामीले प्रिपेयर अझै प्रोफेसनल प्रकारले त्यसलाई व्यवस्थित गर्ने भन्ने प्रकारले चाहिँ अहिले हामीले त्यसमा पनि टाइमहरू स्पेन्ड गरिरहेको छौँ।
अब हामी यहाँहरूको पर्यटन व्यवसायमा दार्जिलिङदेखि नेपालसम्मको यात्राको बारेमा कुरा गरौँ। यहाँहरूको यो यात्रा कहिले र कसरी सुरु भयो?
हामी दार्जिलिङबाट नेपाल चाहिँ 1993 को लास्टमा आएको, 1993 को नोभेम्बरमा आएको हामी। अनि आएर चाहिँ पोखराको माथि मैनपुलमा बस्यौँ। त्यहीँनिर 2-4 महिना हामीले व्यवसाय पनि सञ्चालन गऱ्यौँ। पुष्कर गेस्ट हाउस भन्नेमा चाहिँ हामीले गेस्ट हाउस र रेस्टुरेन्ट सञ्चालन गऱ्यौँ। गर्दाखेरि चाहिँ हामीले 1.5 वर्षको अवधिमा एक्सपिरियन्सहरू धेरै हामीले अनुभव गर्ने मौका पायौँ र त्यहीबाट हामीले यो ट्रेकिङ व्यवसाय पनि हामीले महिलाको लागि गर्नुपर्ने रहेछ भन्ने कारण एउटा विचार कसरी आयो भन्नुहुन्छ भने हाम्रोमा आउने पर्यटकहरू चाहिँ महिला पर्यटक पनि हुन्थ्यो। अनि उनीहरू चाहिँ किन आएको भन्दा ट्रेकिङ गर्न आउने गर्ने थियो र ट्रेकिङ गर्नु आउनेहरूमा चाहिँ उनीहरू जहिले पनि मेल ट्रेकिङ गाइडहरूसँग ट्रेकिङ जाने गर्दो रहेछ। त्यसमा चाहिँ एक दुईवटा महिलाहरूलाई चाहिँ एकदमै नराम्रो एक्सपिरियन्स भयो। उनीहरूले हामीसँग रिक्वेस्ट गर्यो, यहाँनिर पोखरामा सबै कुरा, नेपालमा सब कुरो छ, महिला ट्रेकिङ गाइडहरू रहेन रहेछ भन्ने कुरा गर्दाखेरि चाहिँ उनीहरूको त्यो दुःख देखेर हामी पनि महिला, उनीहरू महिला भनेपछि हामीले कसरी सहयोग गर्नु सक्छौँ त एउटा पर्यटकहरूलाई भन्ने एउटा भावनाले चाहिँ हामीले लकी दिदीले पहिला यो माउन्टेनियरिङ यो ट्रेनिङ लिनुभएको थियो दार्जिलिङमा। त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ अलिकति इन्ट्रेस्ट जाग्यो कि कतै मैले गर्न सक्छु कि भनेर उहाँको विचार आएर उहाँले चाहिँ ट्रेकिङमा एक दुईजना पाहुनाहरूसँग जानुभयो र हेरेपछि चाहिँ म ट्रेकिङ गाइड बन्न सक्ने रहेछु। त्यस्तै इन केस अब कोही महिलाहरूले महिला ट्रेकिङ गाइड यदि खोज्छ र उनीहरूलाई सहयोग मिल्छ भने चाहिँ त्यो गर्न म तयारी छु भनेर दिदीले सुरु गर्नुभयो। त्यसमा चाहिँ महिला ट्रेकरहरू एकदमै इन्ट्रेस्टेड भयो, एकदमै उनीहरू चाहिँ आकर्षित भयो। त्यो आकर्षित हुँदा चाहिँ उनीहरूले नै एडभर्टाइज बढी गरेर यहाँ त डिमान्ड यति हाई भयो फिमेल ट्रेकिङ गाइडको, त्यहीबाट हामीले बिस्तारै सुरु गऱ्यौँ त्यहाँबाट हामीले। हजुर,
जस्तो यहाँले भन्नुभयो नि, यो एउटा गेस्ट हाउस र रेस्टुरेन्टबाट व्यवसाय सुरु गरेर करिब 2 वर्षभित्रै यहाँहरूले यो चाहिँ एडभेन्चर ट्रेकिङमा काम सुरु गर्नुभयो। यो थ्री सिस्टर्स एडभेन्चर ट्रेकिङ नाम कसरी जुर्न गयो?
हजुर,
गर्ने बित्तिकै महिलाहरू एकदम धेरै आकर्षित हुन थाले होइन, महिलाहरू आउन थाले। अनि महिलाहरूलाई जब ट्रेकिङ जाँदा त्यो अघि डिकीले भनिहाल्यो, असुविधा भएको कारणले हामीले सुरु गऱ्यौँ होइन। अनि चाहिँ अब सुरु गरेपछि चाहिँ हाम्रो मान्छेहरूले के भन्न थाल्यो भने थ्री सिस्टर अथवा छेत्री सिस्टर भनेर नामहरू दिएको थियो हामीलाई, त्यसरी चिनिन्थ्यो। अनि हामीले चाहिँ त्यो अनफर्चुनेटली त्यो जुन चाहिँ चलाइरहेको गेस्ट हाउस चाहिँ छोड्न पर्यो। त्यसले गर्दा विदेशीहरूले हामीलाई पछि खोज्दाखेरि चाहिँ थ्री सिस्टर र छेत्री सिस्टरको नामले खोजी गर्न थाले। त्यसले गर्दा त्यही नामलाई पिकअप गरेर अनि फेरि यो हामी तिनजना दिदीबहिनीको चाहिँ साँच्चै रियल एडभेन्चरको स्टोरी हो यो के होइन। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ होइन यो नाम चाहिँ थ्री सिस्टर एडभेन्चर ट्रेकिङ चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ हामीले राखेको हो।
यहाँले आफ्नो जिम्मेवारीको बाँडफाँड कसरी गर्नु भएको छ यो संस्थालाई एकदमै चुस्त दुरुस्त राख्नलाई?
हाम्रो इन्ट्रेस्ट र हाम्रो क्यापेसिटी भनौँ अथवा त्यो अनुसारले हाम्रो चाहिँ जब डिभिजन छ। जस्तो अब हाम्रो संस्था छ एम्पावरिङ वुमेन अफ नेपाल, त्यसमा चाहिँ लक्कीले नै फुल्ली उ गर्छ होइन। अनि अर्को चाहिँ हाम्रो गेस्ट हाउस छ र रेस्टुरेन्ट छ, three sister guest house and restaurant, त्यसमा चाहिँ डिकीले हेर्छ होइन। अनि अर्को चाहिँ हाम्रो थ्री सिस्टर एडभेन्चर ट्रेकिङ छ, त्यो चाहिँ मैले हेर्छु। तर ओभरअल हाम्रो डिसिसन उसहरू सबै चाहिँ हाम्रो सल्लाह चाहिँ हामी तिनजनाले नै हुन्छौँ, तर जब डिभिजन चाहिँ त्यसरी गरेछौँ।
अब म लक्कीजीसँग यो प्रश्न राख्न चाहन्छु, यो एडभेन्चर ट्रेकिङ व्यवसायमा महिला भएकै कारण कति सजिलो छ र चुनौतीहरू के के छन्?
एकदम राम्रो प्रश्न बहिनी, किनभने महिला हुनुमा धेरै कुरामा के अरे अवसर छ। अब के भनेदेखिलाई चाहिँ यो महिलाहरूले गरेको यो चाहिँ एकदमै नेपालमा मात्रै होइन रहेछ, यो चाहिँ एकदम विश्वभरिकै नौलो काम सुरु भएको रहेछ। किनभने टुरिज्ममा अथवा यो ट्रेकिङमा चाहिँ अहिलेसम्म काम त्यति गरेको थिएन रहेछ। यो ट्रेकिङको उसमा हेर्ने हो भने चाहिँ महिला भएको कारणले चाहिँ केही मात्रामा अवसर पनि भएको छ। किनभनेदेखिलाई चाहिँ यो महिलाहरूले चाहिँ पहिलोचोटि सुरु गरेको रहेछ। त्यो जब हामीले स्टार्ट गऱ्यौँ र गर्दाखेरि अब धेरै ठाउँबाट सबैजनाले राम्रो काम गर्यो, राम्रो हो, महिला भएर पनि यस्तो कामहरू गर्नुपर्छ, घरभित्र मात्रै बसे होइन, अब बाहिर निस्किनुपर्छ भन्ने खालके राम्रो पोजिटिभ उसहरू पनि आएकै हो धेरैजनाले हामीलाई। र अहिले अब अपर्च्युनिटीको हिसाबले हेर्ने हो भनेदेखिलाई त अब हामीले धेरै ठाउँबाट धेरै लाइक अब यसरी मिडियाहरूतिर, मिडिया हाउसबाट भनौँ अथवा धेरै ठाउँबाट अवार्डहरूदेखि लिएर रिकग्निसनहरू पाएको भन्ने अथवा धेरै स्कलरसिपहरू पाएर हामीले विभिन्न ट्रेनिङहरू प्रोग्रामहरू एटेन्ड गर्नु पाएकोदेखि लिएर धेरै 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 पाएका छौँ हामीले, अवसर धेरै पाएका छौँ, जुन चाहिँ च्यालेन्जेस पनि त्यतिकै हो, त्यो पनि कम त छैन, तरै पनि अब अवसर पनि त्यत्तिकै बराबरै छ। च्यालेन्जेसको कुरा गर्ने हो भनेदेखि चाहिँ च्यालेन्जेसमा चाहिँ पहिलो कुरा चाहिँ अब हाम्रो चाहिँ लाइक कल्चरल इस्यु चाहिँ धेरै भयो, किनभने महिलाहरू भएर यस्तो खालके काम गर्नु हुँदैन भन्ने खालके कुराहरू चाहिँ धेरै भए र हामीलाई इभन अब धेरै प्रकारको लाञ्छनाहरू लगाएर अड्डा अदालतहरूदेखि लिएर किसिम विभिन्न कुराहरूको चाहिँ स्ट्रगल चाहिँ हामीले जिन्दगीमा गर्नु नपरेको नभोगेको कामहरू चाहिँ हामीले गर्नु पर्यो र यो धेरै लाञ्छनाहरू चाहिँ लगाइयो। तरै पनि हामीलाई के चाहिँ योबाट पाठ सिक्यौँ भनेदेखिलाई जब तपाईँको हाम्रो मिसन कसैको पनि मिसन क्लियर छ भनेदेखिलाई अरू मान्छेले बुझ्न सकेन भने पनि आफू चाहिँ एक्लै भए पनि त्यो मिसनमा दौडिरह्यो भने आफू चाहिँ त्यो लक्ष्यमा पुग्छ भन्ने कुरा चाहिँ योबाट हामीलाई चाहिँ पाठ सिकायो। त्यसले गर्दाखेरि हामी न त कुनै अवसर पाएर मातेको छौँ, न त हामीलाई चुनौती भएर आत्तिएकै छौँ। जीवन यसरी नै चलिरहेको त राम्रै छ।
हजुर, अब यहाँको यो थ्री सिस्टर्स एडभेन्चर्स ट्रेकिङको सबैभन्दा महत्त्वपूर्ण पाटोको बारेमा कुरा गरौँ। यो एडभेन्चर ट्रेकिङमा महिलाहरूलाई सशक्तिकरण गर्दै दक्ष महिला ट्रेकिङ गाइडहरूको उत्पादनमा यहाँहरू निरन्तर लागिरहनु भएको छ। यो तालिम लिन र यो पेसामा लाग्न महिलाहरू कति उत्साहित हुन्छन्? स्वतःस्फूर्त रूपमा आउँछन् कि तपाईँहरूको तर्फबाट विशेष पहल गरिनुपर्छ?
यो पहिला त एकदम अनौठो अथवा गाह्रो जब, यो महिलाहरूले गर्नु नहुने, उनीहरूको रेस्पेक्टेड जब होइन भन्ने थियो र हामीले पहिला पहल गर्नु पर्थ्यो, यो राम्रो छ, अब यो फिजिकल्ली पनि एकदमै राम्रो छ होइन, हामीले अब आफ्नै कन्ट्री एक्सप्लोर गर्नु पाउँछौँ, अनि यो चाहिँ एकदम राम्रो चुनौती छ। अब देश विदेशबाट एकदम एजुकेटेड, एकदमै इन्डिपेन्डेन्ट वुमेनहरू आउँछौँ, उनीहरूसँग कुरा गर्दै हिँड्दाखेरि धेरै कुरा सिक्छौँ, अब सेम टाइम हामीले अर्न पनि गर्छौँ, यो एकदम राम्रो छ भनेर भन्नु पर्थ्यो भने अहिले त के छ भने एउटा कुनै गाउँबाट एकजना महिला आएको छ भने उसले अब हाम्रो प्रोग्राम त 6 महिनाको हुन्छ होइन, 6 महिनामा उसलाई चेन्ज देख्छ कि कस्तो भन्यो भने उसले धेरै कुरा सिकेको, कन्फिडेन्ट बिल्डअप गर्छ, अलिकति भए पनि उसले अर्न गरेको हुन्छ, अनि अलिकति भए पनि इङ्ग्लिस कुरा उसले बोल्नु सक्ने, त्यो भएकोले गर्दाखेरि गाउँमा जाँदा ऊ अलिकति पहिलाको भन्दा अलिकति चेन्ज देखेकोले गर्दा अरू आफै एट्र्याक्सन हुन्छ, अनि उसको अब अरू साथीभाइहरू, उसको फ्यामिलीहरू, अरूले पनि हामीलाई रिक्वेस्ट गर्छ यस्तो यस्तो आउनेछ के गर्ने भन्ने सोधेर अहिले चाहिँ त्यो त्यसरी नै उनीहरूले इन्ट्रेस्ट दिएर आइरहेको छ।
यो पेसामा अथवा यो तालिम गर्न चाहिँ कुन समुदायको महिलाहरू बढी आउँछन्?
सुरु सुरुमा त एकदमै नेग्लेक्टेड वुमेनहरू, गर्ल्सहरू, जस्तै अब डिभोर्स भएको महिलाहरू भयो, एकदमै इन्कम जेनेरेसन उनीहरूको फ्यामिलीमा एकदम थोरै भएको, एकदमै गरिब बहिनीहरू होइन, त्यस्तोहरू आउँथ्यो। एउटा घरमा धेरै छोरीहरू भएको, जसमा कि एउटा बुवालाई कमाउनु खुवाउनु गाह्रो भएकोहरू, त्यस्तोहरू एकदमै नपढेकोहरू आउँथ्यो होइन। त पछिदेखि अब त्योहरू आउँदाखेरि, उनीहरू आउँदाखेरि आएर उनीहरूले यहाँ सेल्टर पायो, बस्ने एजुकेसन पायो, काम गर्ने मौका पायो, अनि उनीहरूको जीवनस्तरै फरक पर्यो। त्यो फरक परेर उनीहरू जब आफ्नो गाउँतिर गयो, गाउँतिर गएपछि उनीहरूको त्यो जुन चेन्जेसहरू देखियो होइन, त्यतिखेर अरूहरू पनि अलिकति स्लोली उनीहरूसँग इम्प्रेस भएर फर्केर आउँदै गर्दा चाहिँ अहिले चाहिँ यति राम्रो चेन्ज आयो कि त्यो पहिलाको त्यो जुन स्तरको महिलाहरू मात्रै आउँथ्यो भने अहिले चाहिँ एकदमै राम्रो वेल एजुकेटेड अनि घरको अवस्था पनि राम्रै भएको, तर यो टुरिज्ममा लागेर चाहिँ मैले चाहिँ अझै म आफूलाई माथि पुऱ्याउँछु भन्ने महिलाहरू चाहिँ हाम्रोमा आउने गरेको छ।
यस्तो छ कि 80% जस्तो जनजाति र दलित गरेर छ, अनि अरू चाहिँ अब 20% चाहिँ अरू जात भनौँ न, त्यस्तो छ।
यति लामो समयदेखि करिब 25 वर्ष यो क्षेत्रमा बिताइसक्नु भएको छ। त्यसरी महिलाहरूको जीवन उकास्नलाई जुन यहाँको संस्थाले भूमिका निर्वाह गरिरहेको छ, यहाँले सहयोग गरिरहनु भएको छ, यो 25 वर्षलाई फर्केर हेर्दा तपाईँहरूलाई कस्तो लाग्छ, आफूलाई कहाँ पाउनुहुन्छ?
यो त यति छिटो समय बित्यो कि 25 वर्ष भनेको त हामीलाई 25 दिन जस्तो लाग्छ, तर अब समय त अब आफ्नो कुन एजमा आएको थियौँ र अहिले कहाँ पुग्यौँ भन्ने कुरा त अर्को छ होइन। तरै पनि त्यो दिनहरू हेर्दाखेरि चाहिँ तरै पनि हामीले जीवनमा हामी आफै पनि कुन स्टेजमा थियौँ होइन, यङ एज, अनि धेरै अब हामी पनि एज अ नेपाली वुमेन अब हामी पनि त कति ल्याक अफ कन्फिडेन्ट होइन, कति कुराको अब नलेजहरू नभएको के के थियो भनेदेखिलाई अहिले हामी पनि धेर थोर केही त सिकेको छौँ होइन। अलिकति हामी पनि मान्छेको अगाडि बोल्न सक्ने, सेयर गर्न सक्नेदेखि लिएर धेरै कुरा हामीले सिकेको छौँ भन्ने कुरा हामीले पाएको छौँ। र एउटा हामीलाई चाहिँ एउटा के मात्रै चाहिँ एउटा सबैभन्दा सेटिस्फ्याक्सन के लाग्छ भनेदेखिलाई मान्छेको जीवनमा केही न केही एउटा क्रिएसन गर्नु पाउनु भनेको एउटा ठुलो कुरा हो। र हामीले चाहिँ महिला दिदीबहिनीहरूको लागि एउटा नयाँ जब क्रिएट गर्न सक्यौँ, त्यसको लागि चाहिँ हामी एकदमै ग्रेटफुल छौँ। र त्यसले गर्दाखेरि हाम्रो एउटा जीवनमा सेटिस्फ्याक्सनको अब यो 25 वर्षको दौरानमा हामी जति लड्यौँ, भिड्यौँ, कुद्यौँ होइन, गऱ्यौँ, जति गऱ्यौँ, त्योबाट निस्केको एउटा निचोड भनेको एउटा हामीले एउटा क्रिएट गर्न सक्यौँ, त्यो जुन चाहिँ एउटा न्यू एउटा जब होइन। हुन त थियो यो, तर कसै न कसैले त एक दिन त एक्सप्लोर त गर्थ्यो, लक्किली हामीले गर्ने मौका पायौँ। यो कुरा चाहिँ एकदम हाम्रो लागि चाहिँ ग्रेट छ र यो चाहिँ एकदम हाम्रो जीवनको ठुलो कुरा हो भन्छु।
यहाँहरूको जुन संस्थाले थ्री सिस्टर्स एडभेन्चर्स ट्रेकिङले धेरै जसो महिला गाइडहरूलाई इम्पावर गर्नुहुन्छ। यहाँहरूसँग महिला ट्रेकिङ गाइडहरू मात्रै छन् कि पुरुष ट्रेकिङ गाइडहरू पनि छन्? र महिला र पुरुष पारिश्रमिकमा कस्तो व्यवस्था छ?
एकदम राम्रो क्वेसन राख्नुभयो। यो हाम्रो अब महिलाहरूले नै सञ्चालन र महिलाबाटै सर्भिस दिने भएकोले गर्दा हाम्रो 80% जस्तो चाहिँ हाम्रो स्टाफहरू फिमेलहरू नै छ, 20 जस्तो चाहिँ मेल पनि छ हाम्रो। किनभने अर्गनाइजेसनमा हाम्रो टार्गेट ग्रुप भनेको महिला होइन, सोलो फिमेल ट्राभलर अनि वुमेन्स ग्रुप, फ्यामिली अनि एकाडेमिक स्टुडेन्ट ग्रुपहरू छ होइन। त्यसले गर्दाखेरि मेजोरिटी त हाम्रो फिमेलै आउने भएकोले गर्दा हामीले सर्भिस फिमेलबाटै दिन्छौँ। तर उनीहरूको कपाल अथवा फ्यामिली आएको छ अथवा मेल मात्रै चाहिँ क्लाइन्टहरू छ भने चाहिँ हामीले चाहिँ मेलबाटै सर्भिस दिन्छौँ। अनि अब हाम्रो पारिश्रमिकको हिसाबले भन्ने हो भने चाहिँ हाम्रो उनीहरू सुरु गरेको दिनदेखि नै एज अ आफ्टर ट्रेनिङ उनीहरू जुन चाहिँ गाइड ट्रेनिङ लिएर एसिस्टेन्टको काम गर्छ त्यहाँदेखि नै हामीले चाहिँ यो वेजेस चाहिँ इक्वल वेजेस पाउँछ उनीहरूले, मेल फिमेललाई केही डिफ्रेन्स छैन। किनभने हामीले हो त्यसले गर्दा त्यो उसलाई त हामीले किन काम पनि त एउटै गरेको छ, उनीहरूको इक्वल्ली छ भने चाहिँ हामीले उनीहरूलाई दिने वेजेस पनि इक्वल छ। हाम्रो चाहिँ तिनवटा क्याटेगोरीको सर्भिस छ। एउटा चाहिँ गाइड भन्छ, उसले चाहिँ फुल्ली क्वालिफाइड गाइड भयो। अर्को चाहिँ एसिस्टेन्ट गाइड, अनि एसिस्टेन्ट गाइड चाहिँ ऊ चाहिँ बिचको, जस्तो ऊ चाहिँ फुल्ली क्वालिफाइड गाइड पनि होइन तर एसिस्टेन्ट भन्दा चाहिँ धेरै माथि, धेरै एक्सपिरियन्स होइन। अनि अर्को चाहिँ एसिस्टेन्ट जो चाहिँ उसले ट्रेनिङ सिद्धिने साथ जब जोइन गर्छ उसलाई केही कुरा थाहै हुँदैन, ट्रेकिङ के हो, उसको रोल के हो होइन, अनि एरिया कस्तो छ, अनि उसले गर्नुपर्ने उसहरू केही थाहा नभएकोले गर्दा एरियाको विषयमा पनि थाहा हुँदैन। त्यसले गर्दा चाहिँ उनीहरूले चाहिँ एज अ एसिस्टेन्ट गरेर गर्छ। अनि हाम्रो चाहिँ कम्पनीमा के छ भने वेट लिमिट छ। यस्तो वेट लिमिट चाहिँ कस्तो छ भने जब एसिस्टेन्ट हुन्छ र एसिस्टेन्ट गाइडले उनीहरूले बोक्ने चाहिँ जम्मा 10 केजी मात्रै हो क्लाइन्टको। अनि त्यो पनि हामीले आफ्नै हाम्रो कम्पनीको ब्याकप्याक छ त्यो दिन्छौँ, जसमा कि उनीहरूलाई त्यो ब्याकप्याक पनि लाइट छ अनि फिमेलहरूकै उनीहरूको शरीरलाई सजिलो हुने प्रकारले बनाएको छौँ। अनि वेट पनि बेसी हाल्नु मिल्दैन, त्यही लिमिटले बनाएको छौँ। त्यसले गर्दा 10 केजी चाहिँ हाम्रो क्लाइन्टको हुन्छ।
अनि 2 केजी चाहिँ उनीहरूको पर्सनल बिलोङ्गिङ्स गर्दा म्याक्सिमम् 12 केजी। त्यो पनि हामीले जानु अगाडि स्ट्रिक्टली हाम्रोमा स्केलहरू छ र वेट लिएर मात्रै चाहिँ पठाउँछौँ। अनि अर्को चाहिँ हाम्रो मेललाई पनि त्यसरी नै राखेको छौँ, किनभने मेलले 13 केजी चाहिँ क्लाइन्टको बोक्छ, 2 केजी उसको गरेर जम्मा 15 केजी चाहिँ मेल एसिस्टेन्टलाई दिएको छौँ।
हजुर, हस्, धन्यवाद। Organization for women and by women भनेको महिलाका लागि र महिलाद्वारा सञ्चालित भनेर यहाँहरूको संस्थामा तपाईँहरूको क्लाइन्ट पनि महिला मात्रै आउँछन् कि पुरुष पनि आउँछन्? र जस्तो महिला आउनुभयो भने महिलालाई मात्रै असाइन गर्नुहुन्छ कि अब अथवा महिला ट्रेकिङ गाइडहरूले पुरुष पनि लिएर जानुहुन्छ?
हजुर, यहाँनिर चाहिँ हाम्रो विशेष त सोलो ट्राभलर्स भनेको चाहिँ सिङ्गल वुमेनहरू हुन्छ है, उनीहरूले चाहिँ हाम्रोमा आउनु चाहिँ एकदम सुरक्षित फिल गर्छ होइन। उनीहरूलाई त्यस्तो जुन इन्भाइरोमेन्ट हामीले बनाएको छौँ र त्यस्ता अरू महिलाहरू आउँछन् र कोही बेला चाहिँ अब कपालहरू पनि आउँछन्, कोही बेला फ्यामिलीहरू आउँछन् होइन। त्यस्तोमा चाहिँ अब सोलो वुमेन आएको छ भने चाहिँ वुमेनै ट्रेकिङ गाइड हामीले प्रोभाइड गर्छौँ। अनि कोही बेला फ्यामिलीहरू छ भने अब बुढा श्रीमान श्रीमती बच्चाहरू छ भने चाहिँ उनीहरूले अब बच्चाहरूको लागि एकदम सेफ फिल गर्ने भनेको त फिमेलहरू नै हो है गाइडहरू। र पनि त्यसमा कसैले चाहिँ अब हाम्रो बच्चाहरूलाई क्यारी पनि गर्नुपर्छ, कोही बेला त्यसै छ बरु मेल गाइड भए पनि हुन्छ भने नै मेल गाइड अथवा फिमेल गाइड डिमान्ड अनुसारले हामीले त्यो पनि सप्लाई गर्छौँ होइन। त्यसरी अब कोही बेला चाहिँ सोलो म्यान ट्राभलहरू ट्रेकर्सहरू आएको छ भने चाहिँ हामीले मेल गाइडै प्रोभाइड गर्छौँ। त्यसमा चाहिँ सिङ्गल मेल ट्रेकर्सहरूलाई चाहिँ हामीले मेल गाइडहरू नै दिन्छौँ। फ्यामिलीहरू अब श्रीमान श्रीमती बच्चाहरू आएको छ भने चाहिँ फिमेल पनि हुनसक्छ, मेल पनि ट्रेकिङ गाइड हामीले प्रोभाइड गर्छौँ। तर कोही बेला मेल ट्रेकर्सहरू सिङ्गल अथवा तिनीहरू दुई चारजना सिङ्गल अथवा ग्रुप मेल ट्रेकर्सहरू आएको छ भने चाहिँ हामीले मेल गाइड नै प्रोभाइड गर्छौँ।
यहाँहरू यति लामो समयदेखि महिला पर्यटक गाइडहरूसँग संलग्न हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। यसरी महिला पर्यटक गाइडहरूले यो पेसामा भोगेको चुनौती चाहिँ के के हो भनेर उहाँहरूले तपाईँहरूसँग अनुभव सेयर गर्नुहुन्छ, उहाँहरूको अनुभव के छ?
धन्यवाद बहिनी। उहाँहरूको अब हाम्रो जति पनि बहिनीहरू हामीसँग आबद्ध छ र उहाँहरूले यो कुराहरू राख्दाखेरि चुनौतीको कुरा भनेको पहिला त ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेजको कारणले पनि कन्फ्लिक्टहरू हुने, जस्तै होइन मिसअन्डरस्ट्यान्डिङहरू हुने, त्यसले गर्दाखेरि उनीहरूलाई त्यो गाह्रो हुन्छ। दोस्रो कुरा भनेको अहिले अब कहिलेकाहीँ ट्रेकिङ रुटमा जाँदाखेरि अहिले त सिजनको बेलातिर एकदमै प्याक्ड हुने भएर ठाउँहरू नपाउने, त्यसले गर्दा महिलाहरूलाई बस्नुको लागि अलिकति असुरक्षित फिल भएको। अर्को कुरा चाहिँ अब महिलाहरूलाई होइन, महिलाहरू त होइन सबै उस गर्नेहरूको लागि चाहिँ अहिले क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको कारणले गर्दाखेरि चाहिँ अब के अनप्रेडिक्टेबल यो उसहरू छ क्या क्लाइमेटहरू, any time anythings might happen होइन। अनि त्यसले गर्दाखेरि पनि यो कुराहरूले चाहिँ अलिकति एभलेन्सहरू हुने, कहिले पहिरोहरू जाने, त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूलाई गाह्रो। अहिलेसम्म त लाइक टचवुड होइन, कसैलाई पनि केही भएको पनि छैन, हाम्रोहरूले राम्रै गरिरहेछ। तरै पनि यो खालके कुराहरू चाहिँ कहिलेकाहीँ अब उसको कुरा चाहिँ च्यालेन्जको कुरा, उनीहरूलाई अप्ठ्यारो परेको कुरा हुने कुरा चाहिँ यहीहरू हुन् विशेष गरेर। र मेल गाइडहरूले चाहिँ कहिलेकाहीँ एकदमै नराम्रो महिलाहरूको चाहिँ स्टोरी बनाएर डिस्करेज गराइदिने कि यङ गर्ल्सहरूको लागि। पुरानोहरू त अब डिल गर्छ, उनीहरूलाई थाहा छ यो यस्तै हो यिनीहरूको उस भन्ने कुरा। तर यङ केटाकेटीहरू जब पहिलोचोटि गएको हुन्छ होइन, एक दुईपल्ट गएकोहरूलाई चाहिँ त्यो नभएको कहानीहरू सुनाइदिएर यस्तो भयो अरे, त्यो केटी यस्तो भएको त्यो भएको, एकदम नराम्रो प्रकारले उनीहरूलाई चाहिँ अब फेरि पनि यो काम नगरौँ कि भन्ने जस्तो बनाउने प्रकारले स्टोरीहरू बनाएर उनीहरूलाई चाहिँ डिस्करेज गर्ने चाहिँ अब कुराहरू पनि भइरहेको छन् कि बेला बेलामा।
यहाँले भर्खरै भन्नुभयो होइन, अहिलेसम्ममा हाम्रो त्यस्तो एकदमै दुर्घटना भएको छैन यो ट्रेकिङको क्रममा हाम्रो चाहिँ महिला पर्यटक गाइडहरूलाई भन्दै गर्दाखेरि यहाँहरूले यो ट्रेकिङमा यो सेफ्टी रुलहरू चाहिँ कसरी अपनाउनुहुन्छ, के अपनाउनुहुन्छ जसले गर्दा चाहिँ त्यो दुर्घटना चाहिँ कम हुन्छ?
हाम्रो चाहिँ यो ट्रेनिङ हुन्छ नि, फर्स्टमा अब उनीहरू फर्स्ट एन्टर गर्दै विथ ट्रेनिङ हो, ट्रेनिङ गरेर मात्रै एन्टर गर्नु पाउँछ। अनि ट्रेनिङ पनि 6-6 महिनामा हुन्छ कि, अनि त्यो ट्रेनिङमा चाहिँ फर्स्ट एडहरू सबै कुरा हुन्छ। त्यो बाहेक अल्टिट्युड सिकनेसहरू कसरी हुन्छ, त्यसलाई प्रिकसन कसरी लिने होइन, भइहाले के गर्नेदेखि लिएर एभ्रिथिङ, एमर्जेन्सीहरूदेखि लिएर उनीहरूलाई सबै कुराहरूको हामीले चाहिँ ट्रेनिङ चाहिँ दिइराखेको हुन्छ। अन टप अब जब अलिकति उनीहरू सिनियर भइसकेपछि उनीहरू ट्रेनिङ लिनु अलिक कम भएको हुन्छ नि, त्यति बेला पनि उनीहरूलाई स्पेसल रेड क्रसको ट्रेनिङहरू ल्याएर अनि अब उनीहरूलाई चाहिँ यो अलिकति लाइक उस गरिराखेको हुन्छौँ यो कुराहरूमा चाहिँ, किनभने सेफ्टी चाहिँ मेन इम्पोर्टेन्ट कुरा भएको कारणले गर्दाखेरि हामी टाइम टु टाइम चाहिँ यो ट्रेनिङहरू चाहिँ दिइरहेको छौँ।
अब हामी हाम्रो यो संवादको करिब करिब अन्ततिर आइपुगेका छौँ। यो अन्तमा मैले राख्न चाहेको प्रश्न चाहिँ यो ठप्प भएको पर्यटन व्यवसायले गति लिन सरकारबाट तपाईँहरूले के कस्तो अपेक्षा राख्नु भएको छ र तपाईँको तर्फबाट चाहिँ के सुझाव दिन चाहनुहुन्छ? हामी निक्कीजीबाट सुरु गर्छौँ।
अहिलेको अब स्थितिमा त हाम्रो देशमा पनि त्यति सेफ छैन, अरू पनि ऊ भएकोले गर्दा अहिले त अब कति इन्क्वायरी आएकोलाई पनि हामीले बरु योलाई नगरेर अर्को फल सिजन 2021मा आयो भने चाहिँ हामीले सर्भिस दिनु सक्ने भनेर उनीहरूलाई अहिले चाहिँ एडभाइस गरिरहेको छौँ। किनभने अहिले उनीहरूकै देशमा पनि कतिवटा बोर्डरहरू खुलेको छैन होइन, कतिमा सेकेन्ड फेजमा गइरहेछ। अनि हाम्रै देशमा पनि हामीले अब अहिले कन्फिडेन्ससँग उनीहरूलाई ग्यारेन्टी दिनु त सक्दैनौँ, सर्भिसको सबैको लाइफको रिसै छ। त्यसले गर्दा अहिले चाहिँ हामीले के गरेको छौँ, योपालि चाहिँ हामीले यो 2020लाई चाहिँ त्यति उ नगरेर 21लाई चाहिँ अलिकति एक्सपेक्ट गरेको छौँ। अनि यसमा चाहिँ के छ भने अहिले अब हामीले चाहिँ प्रोफेसनल, एकदम प्रोफेसनलिजमतिर जानु पर्ने भयो। अहिले एकदमै म्याक्सिमम् अब कसरी प्रिपेयर गर्ने अनि क्वालिटी टुरिज्ममा जानु पर्यो। अहिले चाहिँ अब यो टाइममा चाहिँ अब हाम्रो पहिलाको ल्याकिङहरू के थियो त्यसलाई अलिकति अपडेट गरेर त्यसलाई एकदम ट्रेनिङहरू हुन्छ कि यसरी अब कतिवटा उसहरू दिइराखेको छ होइन, सेफ्टी भयो, अहिलेको ग्लोबल वार्मिङले कति इफेक्ट पारेको छ माउन्टेनलाई, कसरी हामीले सेफ्टी उ गर्ने, त्यो सेफ्टी प्रोटोकलहरू अहिले त्यो आइरहेको छ, हो त्योहरू भयो। अनि अब हामीले गभर्मेन्टबाट चाहिँ के भन्न चाहन्छौँ भने जस्तो अब अहिले जति पनि हाम्रो यो भुटानमा अनि टिबेटमा चाहिँ के छ भने त्यो कम्पनीकै थ्रुबाट जानुपर्ने, अर्गनाइज गरेर अब त्यो जानुपर्ने छ। त्यसले गर्दा चाहिँ उसमा टुरिस्टमा हाम्रो चाहिँ जे छ के छ भने एकदमै फ्री छ, उनीहरू इन्डिभिजुअल पनि आफै जानु सक्ने। त्यो भएकोले गर्दा हामीले पनि कति रोजगारहरू आएको गेस्टको पनि रोजगार हामीले छुट्याइराखेका छौँ। वेरेज अब यङ पिपलहरू हाम्रै देशमा रोजगार नभएर विदेश गइरहेछ। अब हाम्रो टुरिज्म त एक नम्बर मेरुदण्ड हो नि होइन इन्कमको, तर पनि हामीले आएकोलाई पनि हामीले छोडिरहेको छौँ। त्यसले गर्दा सरकारले चाहिँ यो के मलाई के पहल गर्नु मन लाग्छ भने चाहिँ उहाँहरूले चाहिँ एकदमै यो नेपालमा चाहिँ इन्डिभिजुअल ट्रेकर्सहरूलाई चाहिँ एन्करेज नगरेर ग्रुपमा जाने, यो कम्पनीकै थ्रु, रेजिस्टर कम्पनीको थ्रुबाट गएर उनीहरूले चाहिँ अर्गनाइज गरेर गऱ्यो भने चाहिँ हामी सबैले रोजगार पनि पाउने थियौँ। अनि हामी पनि अब त्यसरी आएपछि हामी पनि एकदम अपडेट भएर एकदम क्वालिटीको सर्भिस दिने
विशेष त हामीले अब अहिले त पाहुना आउने भनेको त मेन त ट्रान्सपोर्टेसनै हो। अन्तर्राष्ट्रिय त्यो उडानहरू चल्नु सुरु भएपछि त हाम्रो आउँछ भन्ने हामीलाई कन्फर्म छ। चाहिँ हामीले अब आउन मतलब अब सुरक्षित कसरी हुन्छ, स्वास्थ्य कसरी रहन्छ, त्यो कुराको लागि चाहिँ अब होटेललाई कसरी चाहिँ सुरक्षित हाम्रो गेस्टहरूलाई सुरक्षितसँग राख्न सकिन्छ होइन, त्यो एउटा व्यवस्थित उहाँहरूलाई एक्नोलेज गराउने। अनि फेरि भएन उहाँहरूलाई आउँदाखेरि जुन अब यो पर्मिटहरू भयो, भिसाहरू भयो, त्योहरू कुरामा चाहिँ उहाँहरूलाई अलिकति सहज तरिकाले छोटो अवधिभन्दा अलिक धेरै अवधि, धेरै पैसाभन्दा अलिक थोरै पैसा हो, त्यस्तोहरू गरेर मिलाएर उनीहरूलाई आउने अलिकति वातावरण तयारी गरिदिनु भयो भने सायद अबको दिनहरूमा चाहिँ अब केही हामी व्यवसायीहरूलाई चाहिँ टेवा पुग्ने थियो हजुर, त्यो अपेक्षा गर्छौँ हामी चाहिँ हजुर।
अब यो अहिले कोभिडको सङ्क्रमण एकदमै अझै बिगबिगी रहेको बेलामा अब सरकारले चाहिँ PCR टेस्टहरू एकदमै म्याक्सिमम गरेर चाहिँ यसलाई कसरी चाहिँ मिनिमाइज गर्ने, जसमा कि अब हामीले चाहिँ यो जति पनि ट्रेकहरू अथवा हाम्रो प्याकेजहरू सेल गर्दाखेरि चाहिँ नेपाल is safe भन्नु पाऊँ कि, त्यति भन्ने बित्तिकै त हामीले टुरिज्मलाई त एकदमै सजिलैसँग भित्राउन सक्छौँ। तर त्यसको लागि चाहिँ सरकारबाट चाहिँ ठुलो पहल हुनुपर्छ। यो चाहिँ कसैले अरूले गर्नु सक्ने कुरै होइन। त्यसले गर्दाखेरि चाहिँ यो एउटा, अनि अर्को कुरा चाहिँ जब टुरिज्म हामीले स्टार्ट गर्छौँ भने पनि स्ट्रिक्ट प्रोटोकल चाहिँ बनाउने र फलो गर्ने, किनभने हाम्रो बनाउँछौँ तर इम्प्लिमेन्टेसन जिरो छ। त्यसले गर्दा इम्प्लिमेन्टेसनमा पनि एकदमै सुपरभिजन गरेर राम्रोसँग गरेर, जसमा कि एउटा बिरामी मात्रै भइदियो भने त्यो अझ त यो मिडियाको उसो एकदमै छिटो स्प्रेड हुन्छ। त्यसले गर्दाखेरि अझै कति वर्ष धकेल्छ। बरु अहिले हामी हतार नगरिकन एक दुई दिन कुरौँ, तर राम्रोसँग राम्रो प्याकेज ल्याएर राम्रोसँग प्रोटोकलहरू बनाएर अथवा हाम्रो यो कोभिड चाहिँ एकदम राम्रोसँग तल पारेर यसको रेट अनि चाहिँ हामीले गर्न सक्छौँ। अहिले यति भयो भयो, अब यसलाई अलिक दिन नआत्तियो भने पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ मैले देख्दाखेरि अब टुरिज्ममा अथवा प्राइभेट सेक्टरको हामीले ट्याक्स जुन चाहिँ तिर्छौँ त्यो भनेको 25% हामीले तिर्नुपर्छ। 25% भने त कति लट हो, तर पनि ठिकै छ, it's okay, business राम्रो हुँदा त it doesn't matter होइन। तर अहिले जस्तो टुरिज्म भनेको चाहिँ कहिले पनि स्मुथ जाँदैन, यो चाहिँ अप्स एन्ड डाउन भइरहेको छ, विगतमा पनि धेरै भएको छ। र त्यसले गर्दा हामीले योबाट के बुझेको छौँ भनेदेखिलाई चाहिँ टुरिज्म चाहिँ एनी टाइम चाहिँ हिट हुनसक्छ, जे कुराले पनि गर्छ। त्यसले गर्दा यसको लागि चाहिँ हामीले अब सरकारसँग के गर्नुपर्छ भने सरकारले यो बुझिदिनु पर्यो। अब 25% हामीले सरकारलाई दिनुभन्दा बरु 15% सरकारलाई दिने अथवा 10% हामीले राख्ने अथवा 10% सरकारलाई दिने या 15% चाहिँ व्यवसाय आफैले राखेर र चाहिँ यस्तो खालके अब उसहरू आउँदाखेरि, आपतहरू आउँदाखेरि चाहिँ इमिडिएट आफैले आफूलाई रेस्क्यु गर्न सकौँ होइन, आफैले आफूलाई केही आपतमा राहत दिन सकौँ, यो खालके चाहिँ हुनसक्छ। किनभने अहिले सरकारलाई हामीले त ट्याक्स त तिरेको छौँ नि, तर सरकारले कुनै कति अरब पनि छुट्याएको छ अरे, त्यो कहिले कार्यान्वयन भएर आइपुग्ने र यहाँनिर मान्छे यो इम्प्लिमेन्ट हुने, यो सब कुराहरू भनेको चाहिँ बात हो। त्यसले गर्दाखेरि बरु त्योभन्दा चाहिँ अब सरकारसँग चाहिँ अन्टरप्रिन्योरहरूले चाहिँ लबिङ गर्नुपर्ने कुरा के हो भने अब चाहिँ हामीले ट्याक्स चाहिँ सके 50-50% नभए पनि कसरी हुन्छ हाम्रो चाहिँ यो इमर्जेन्सी क्राइसिस फन्डहरू चाहिँ हामीले राख्न पाउनुपर्छ प्रत्येक व्यवसायीहरूले, विशेष गरेर चाहिँ टुरिज्मले। किनभने टुरिज्म सेक्टरको मान्छेहरूको लागि चाहिँ एकदमै ठुलो च्यालेन्जहरू भइसकिसकेको छ र यो पाठ सिकेको छौँ र यही चाहिँ हामी सरकारसँग भन्न चाहन्छौँ। र फेरि पनि बहिनीले यो मौका दिनुभयो यति धेरै कुराहरू सेयर गर्ने, यसको लागि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद लक्कीजी, डिक्कीजी र निक्कीजी, यहाँहरू तिनैजनालाई यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले पर्यटन व्यवसायी तथा उद्यमी थ्री सिस्टर्स एडभेन्चर्स ट्रेकिङका संस्थापक तथा board of directors Lucky Chhetri, Dicky Chhetri र निक्की छेत्रीसँग पर्यटन व्यवसायमा महिलाको संलग्नता र पर्यटन व्यवसायमा महिला पर्यटक पथ प्रदर्शकहरूको चुनौती र अवसरका साथै कोरोना कहर पछिको पर्यटन क्षेत्रको अबको बाटोका बारेमा कुराकानी गर्यौं। हाइलाइट्स पर्यटन संवाद आजलाई यति नै। नमस्कार।
नमस्कार।